भ्लगमा फेरि पनि स्वागत छ। Welcome back to my new vlog. अनि म चाहिँ बिहानै उठेर खाना बनाउँदैछु। अनि लगभग 6 बजी उठेको, 7 बज्नु लाग्यो। त्यही अब बिहान खाना बनाउनु हिजो दाइ उठेर, औ my God, दाइ छिटो उठेर खाना बनाउनु भएको थियो। अब आज मैले बनाउँदैछु। अनि आजको कोट अफ the day रहेको छ, "Everything happens for a reason" है गाइज। कति कुरा आफूले सोचेको अथवा प्लान विपरीत गइरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ तिमीहरूले के सोच्नु भने त्यो केही भइरहेको छ, त्यतिखेर चाहिँ तिमीलाई केही त लेसन सिकाइरहेको छ केही त्यही कुराले कि त के भइरहेछ, त्यही हो। त्यही भएर everything happens for a reason, guys. त्यो म पनि खाना बनाउँछु अब। अनि खाना खाएर चप्पु हान्ने वातावरण बनाउनुपर्छ। त्यो गाइज, अब सी इन बाटोतिर।
Berlama-lama kemudian.
So guys, बस चढिसकेको अवस्था, चऱ्याप्प लगाएर। तर यो बसले चाहिँ लगभग लगभग ढिलो पुऱ्याउँछ जस्तो लागिरहेछ मलाई, किनभने खाली छ, रोक्दै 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 लान्छ जस्तो लागिरहेछ मलाई। Let's see. त्यो गाइज, आजको दिन कसरी बित्छ हेरौँ। आज मन्डे हो, मन्डे अलिक बिजी नै हुन्छ, त्यही भएर let's see आजको दिन कसरी बित्छ हेर्दै जानु होला सबैजनाले। त्यो अब गएर क्याफेतिर भेटौँ ल। सो गाइज, के अरे, मर्निङको सब काम सकेर मैले एक दुईजना एकछिन बिजी भयो क्या म, त्यही भएर भिडियो बनाउनु पाइनँ। अनि अघि एक ग्रुप जहाँ आउनुभएको थियो, त्यो उहाँहरू जानुभयो। अनि हाम्रो अहिले डेली कस्टमर आउनुभएको छ, कफी खाँदै हुनुहुन्छ बाहिर। त्यो गाइज, अनि दाइ आउनु भएको छैन, दाइ एकछिन हल्का ढिलो हुन्छ अरे। अनि आज गाइज नागपञ्चमी रहेछ यार। भिडियो कहिले आउँछ त्यो थाहा भएन, तर नागपञ्चमीमा चाहिँ मेरो फाल्टै खाले मेमोरिज छ क्या। मैले भ्लग पनि बनाएको छु। ताप्लेजुङ भयो भए चाहिँ हामी आज नाग टाल्न जान्थ्यौँ क्या। घरमा मतलब नागपञ्चमीको दिन चाहिँ घरमा एउटा पोस्टर दिनुहुन्छ। त्यो चाहिँ अब मतलब फाल्टा फाल्टै रिलिजन्सको हुन्छ क्या। अब हिन्दुइजमको फाल्टै हुन्छ, बुद्धिस्टको फाल्टै हुन्छ, अरू अरूको फाल्टा फाल्टै हुन्छ क्या। अनि हामी चाहिँ अब बुद्धिस्टको फाल्टै हुन्छ क्या। त्यहाँ अब चाहिँ भगवान्, सब भगवान्को उयो हुन्छ क्या, पोस्टर हुन्छ। त्यसमा चाहिँ अब मन्त्रहरू लेखेको हुन्छ। त्यो चाहिँ अब भित्ता भित्ता घरको मूल ढोकातिर टाँस्दै हिँड्थ्यौँ क्या हामी। अनि हामीलाई एज अ वर्क दिनुहुन्थ्यो, एज अ टास्क। अनि हामी ग्रुप बनाउँथ्यौँ, अनि थ्री अर फोर ग्रुप बनाएको थियौँ। अनि हामी स्प्लिट हुन्थ्यौँ क्या, त्यो ग्रुपमा तिन चार ग्रुप स्प्लिट हुने। अनि पछि फेरि लास्टमा काम सकेर चाहिँ हामी भेला हुने, एउटै ठाउँमा भेला हुन्थ्यो। अनि त्यही मिस भयो क्या आज यसो नागपञ्चमी देख्दाखेरि, मेमोरिज ब्रिङ ब्याक गाइस। अनि त्यही हो, त्यही भएर यसो कुरा गरेको। अनि त्यही हो, सबैजना गाइजहरूलाई पनि धेरै नै मिस गरिरहेको छु, केटाहरू ताप्लेजुङमा हुने केटाहरूलाई। त्यही हो, अब दसैँ तिहारमा आयो भने त अभियसली जहाँ गएपछि चाहिँ अब रमाइलो नै गर्ने एउटा सोच चाहिँ छ। रमाइलो भन्दा नि खै कतै डुल्न गइन्छ होला। त्यो चाहिँ अब भोलि पर्सि नै थाहा हुन्छ, जे पनि हुनसक्छ। अब त्यही हो, आजको दिन कसरी बित्छ हेर्दै जानु होला। अब त्यही हो, सानो सानो मतलब म भ्याउँदिनँ क्या, कोही बेला नभएको बेला भिडियो बनाउनु पाउँदिनँ, अनि नभएको बेला क्या भिडियो बनाइदिन्छु, भ्याएको बेला चाहिँ भिडियो बनाएर राखिदिन्छु। त्यही पनि भिडियो बनाउने ठाउँ ठ्याक्क छैन क्या राम्रो, त्यही भएर जस्तो छ त्यस्तै हेर्दै गर्नु होला। अब बेटर, अझै अझै बेटर गर्दै जान्छु भन्ने एउटा मतलब उयो छ। Let's see के हुन्छ। अनि आजको दिन कसरी बित्छ हेर्दै जानु होला आज। त्यो guys.
And slow. Talk box singing, let the rhythm flow. Palm trees swaying, do you feel that breeze? Rolling down the boulevard, feeling at ease. Cruising, moving on that West Coast ride. Barbecue flames and the ocean tide.
गाइस त्यसले चाहिँ मलाई के मागेको मागेकै छ।
चुप छिटो दे.
ल यहाँ भन्, भिडियोमा भन अनि मात्र दिन्छु। के चाहियो अरे तँलाई?
पैसा
कति?
1000।
किन कस्तो? म चाहिँ के तेरो, मैले चाहिँ पैसा कहाँबाट ल्याउनु त?
तैँले के हानेको अस्ति न भिडियो नगर।
पैसा कहाँबाट ल्याउनु मैले? के म के यहाँ करोडपति हो कि करोडपतिको छोरा हो म? लु भन्ने, पैसा तँलाई किन चाहियो? लु त्यति मात्र भन्नु न,
अस्ति भनेको अनि किन भन्नु?
भन्न ल, पैसा किन चाहियो? पैसा किन चाहियो भन, अनि दिन्छु। त्यहाँदेखि तँलाई लोकेसन भन्छु पैसाको म। छिटो छिटो, किन चाहियो तँलाई पैसा भन्न त ल।
चुप्पै भिडियो नगर न त भन्छु।
वाइ किन चाहियो पैसा?
अस्ति भनेको होइन, खुद्रुकेमा हाल्नुको लागि, खुद्रुकेमा हाल्नुको लागि।
अन्त के किन तेरो खुद्रुके देखा, कहाँ छ खुद्रुके?
मेरो जोरमा पनि
जा लिएर आइज लु जा। अनि त्यहीँ हाल, सिधै त्यहीँ हालिदिन्छु, त्यहीँ सिधै म हालिदिन्छु।
यहीँदेखि देखा न त, त्यहीँ छ। लु म देखाउँछु, पैसा झिक्न त त्यो झिक्नै मिल्दैन क्या, अहिले पढाएर राखेको छु क्या।
जा लिएर आइज, लिएर आइज पहिले। कसरी मिल्दैन? ए जा लिएर आइज, अनि म हालिदिन्छु, ल्याएर जा लिएर आइज।
त्यहाँ यसरी हाल्नु मात्रै मिल्छ क्या,
जे पनि हुनसक्छ नि, तैँले नहाल्नु पनि सक्छस् नि।
त्यहाँ हाल्नु मात्रै मिल्छ। हाल्छु म, लु भिडियो नै गर्न त म हाल्छु।
लु लु लिएर आइज, त्यो उखालेर लिएर आइज।
होइन त्यो पैसा चाहिँ लिनु त,
अन्त उखालेर लिएर आइज, छिटो जा न त, उखालेर लिएर आइज।
यसको म ढाड फुस्काउँ।
छिटो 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 छिटो। पैसा चाहिँ किन चाहियो तँलाई?
दिदी हेर्नु नि यहाँ अहिले के गर्छ त, भिडियो गर्दै बस्छ,
तैँले पोल सुनाउँदाखेरि दिने हो थोरै, तैँले पोल सुनाउँदा दिने हो थोरै।
भिडियो गर्दै बस्छ। लाजै गर्ছি
किन चाहियो भन्न त लु?
भन्दिनँ,
जा लिएर आइज नि त लु।
त्यो देखाउनै मिल्दैन क्या,
कसरी?
नजर लाग्छ।
यिनीहरू के अरे इभिनिङ वाक गरेको अरे, अनि इभिनिङ वाक गरेर पैसा मागेर चटपटे खान्छ यिनीहरूलाई। अनि यिनीहरूले फेरि अनि बोसो घटाउने अरे यिनीहरूले। पानीपुरी खाएर आउँछ, चक्लेट खाएर आउँछ, अनि यिनीहरूले उयो घटाउने अरे। ल तँलाई पैसा चाहिँ किन चाहिएको भन्न त?
खुद्रुकेमा हाल्नु चाहिँ अहिले ढाड फुस्काउँदैन हो।
ऊ फेरि ऊ आइपुग्यो माताश्री। मलाई चौध उयो बनाएको ऊ खाँदै हुन्छ।
रातो रातो देख्यो
ओए खुवाइ त के हो, डेन्जर छ त अनि। भ्लगमा जान्छ है, भ्लगमा सिधै यो खुवाइ चाहिँ।
मैले यत्रो
मुकबाङ त सबैले खाने, मुकबाङ चटपटे मम्मीले पनि खायो।
सयको त यत्रो दिएको थियो,
अनि खोइ तैँले ल्याइदिएको चटपटे ल्याइदिए, तँलाई पैसा पनि दिनु, चटपटे किनेर ल्याएँ भन्दा पनि नल्याउनु।
नखाने भन्ने मान्छेलाई के
के हो यो डिफ्रेन्स?
छिटो लिएन हु।
खोज्न त खोज, खोज्नु छ कहाँ?
सबै खोजेँ मैले,
त्यो के हो फेरि?
छ्या तेरो
के छ यहाँ? चड्डी? त्यो ए कहिलेको चड्डी हो यो? छिटो
राख्ने ठाउँ नै कहीँ छैन त, तेरो राख्ने ठाउँ नै छैन त के खोज्यो
ल। यो बकेट चाहिँ कहाँबाट आयो
मैले, त्यो राख्ने बनाएको
हो र? ल यहाँ पनि के सक्सै मात्र छ त, अनि सक्स र चड्डी मात्रै छ त।
सब राख्दै
अनि यो चाहिँ कहाँबाट आयो भनेको यो?
मैले कोही नि किनेको छैन।
ल गाइस, यसलाई चाहिँ पैसा चाहियो 1000 रुपियाँ। ल गाइस, कोहीसँग छ भने यसो म यता साइडमा के अरे क्युआर राखिदिन्छु, यसलाई पैसा हालिदिनु है। ल गाइस, यसलाई पैसा चाहियो।
छिटो लिएन भाइ।
ल गाइस, अब यहाँ हल्का डिस्कस गरेर अब यसलाई पैसा चाहिँ यता साइडमा चाहिँ दिनु है पैसा। यसलाई म यो भ्लग भोलि नै हाल्छु यो। ल गाइस, एकछिनमा भेट्नु होला।
छि
म सिधै कामबाट आएर यहाँ बसेको, यसले ल्याङ ल्याङ गरेको गरेकै छ।
यो भ्लग अर्को हप्ता आउँछ अब।
त्यही भएर अब खै यसलाई पैसा दिनु अरे। अब मैले कहाँबाट म खोज्नु माग्नु जान्छु क्या अब म यहाँ बाहिर, they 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 भन्दै।
A ढाँटोस्, यसले मलाई दिनु छ क्या 1000 रुपियाँ मेरो बाँकी छ,
ल गाइस, अहिले चाहिँ ए ल तेरो बाँकी कहिलेको बाँकी, कहिलेको बाँकी?
अस्तिको बाँकी। ओए तैँले हेर यस्तो देखाइरहेको छु।
अनि बाल
छि यहाँ केटाहरूको रुम खै म देखाइदिन्छु। यहाँ हेर्नुहोस् साथीहरू, यो केटाहरूको रुम, यो सुँगुरको खोर हो कि मान्छेको खोर हो के हो यो?
बबाल बबाल। ए ल यहाँ चाहिँ तेरो साले तेरो मात्र छ।
कुम्रो कोटुरो यसको यो सुतेर कहिले यो उठाउँदैन, यो झन् अघि पट्याइदिएको हो।
ए अब उसले 1000 रुपियाँ पाउनुको लागि पो होला है।
छि निकाल 1000
ला त्यो मेरो ज्याकेट धुने चाहिँ को हो? उसलाई
मैले भिजाइदिएको सरफमा हालेर।
ए, अब रिवार्ड पाउनुको लागि फेरि।
दिदी।
रिवार्ड पाउनुको लागि।
मैले भिजाइदिएको होइन अरे, बिहान सरफमा।
ल गाइस, यस्तो कुराहरू नगरौँ, म छोडिदिउँ। अब म खाजा खान्छु यार।